म चाहिँ अब अलिकति बाल्यकालदेखि नै, अलिकति बच्चादेखि नै अलिकति एउटा कमजोरी खालको रहेछु, जुन कमजोरीको कारणले मैले जीवनमा केही गर्न नसकेको। अब मेरो चाहिँ पेसा भन्यो भने सिप भनेको नि मैले जीवनमा खालि एउटै काम जानेको छु, एउटा पेट पाल्न, एक सरो लगाउन, एक गाँस खान मलाई दुःख छैन। म एउटा दुःख मजदुर गरेर आफ्नो जिउ ज्यान पेट पाल्ने, एउटा साधारण घर परिवार चलाउने एउटा साधारण व्यक्ति हुँ। मेरो चोइस अफ केमिकल भनेको मेरो खास गरी मैले भन्नुपर्दाखेरि चाहिँ म चाहिँ रक्सी खाने हो बढी, म एल्कोहोलिक हुँ। म पनि सुरुमा एउटा ट्रिटमेन्टमा बसेर होइन, पाँचखालमा बसेर एउटा दाईहरूसँग बसेर एउटा किपिङ टचमा पनि रहेको हुँ। त्यहाँ आउने जाने पनि गर्थेँ बेला बेलामा। म पछि भनौँ न अब आफूले आफूलाई अलिकति मन कन्ट्रोल गर्न नसकेर, सहनशीलता कमी भएको हुनाले भनौँ, एउटा पारिवारिक टेन्सन अलिकति त्यस्तै भएको हुनाले म खान बाध्य भएँ। मैले जीवनमा पहिलोचोटि खाएको छु यो, धेरै महिना पछाडि खाएँ। म कसरी खान पुगेँ त जिन्दगीमा पहिलोचोटि भन्दाखेरि एकपटक पार्टी गरिएको रहेछ, मामाको छोराको विदेशी अफिस छ, घरमै अफिस राखेको छ। अनि उनीहरूले चाहिँ रमाइलो गर्ने ठाउँ एउटा जङ्सन भनौँ न, ठाउँ भनेको चाहिँ धुलखेलमा। अनि त्यहाँ सबै फ्यामिलीहरू जम्मा हुने, मेरो बुढी म पनि। अनि भाइले के भन्यो भने एक दिन म छोडिसकेको मान्छे, कहिल्यै नखाने मान्छे, रातै रातै आज आउनु है, बेलुका बसेर सबजना रमाइलो गर्नुपर्छ भन्यो। अनि फेरि सबै मलाई त्यो चोइस अफ केमिकलहरूमध्ये अब एल्कोहोलिक भए तापनि सबै रक्सीहरूको बारेमा थाहा छैन। अब त्यही हो, एउटा धाक्रे जस्तो काम गर्ने हो, अब अलिकति जिउ दुखो टाउको दुखो भनेपछि त्यही लोकल ठहरा हान्ने हो, त्यस्तै हो खास रक्सीमा चाहिँ। अनि के भन्नु, ल अब आज आउनुपर्छ है रातै, सबजना रमाइलो गर्नुपर्छ। अनि गिटार सितार राखेर सबै माइकहरू राखेर सबै नाच्ने के त्यतिखेर। अनि म खान्न खान्न, म नखाने, मलाई नखानु भनेको छ, मैले त औषधि खान्छु, डक्टरले औषधि दिएको छ, म खाँदै खान्न, मैले खानु हुँदैन भनेको। अनि भाइले जबरजस्ती गर्यो, अलिकति हुन्छ कि रात भाइ औषधि जस्तो अलिकति खानु न, आज नाचगान गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्यो। अनि त्यो दिन मैले खाएँ, तर थोरै खाएँ, ठिक्क खाएँ। अनि त्यो त्यत्तिकै भयो। अनि केही दिनहरू बित्दै बित्दै गयो। अनि म त्यसै गरी दिनानुदिन घरबाट जस्तो अब भनौँ न, अब आफ्नो जीविका चलाउनको लागि अब आफ्नो कामहरूमा जान थालेँ। कामहरूमा जाँदाखेरि जस्तो चिया खान पसेँ होटेलमा। अब त्यो भनेको कुराहरू पनि सम्झेको छु के, अब त्यसलाई देखेपछि नाइ भन्न सक्नुपर्छ, त्यसको लागि सक्दैन भएपछि खान पुगिन्छ भनेको त्यो कुराहरूलाई मैले त्यतिखेर बिर्सेँ। एउटा समुद्रीको छाल जस्तो आयो कि अर्काले हालेर यसो खाएको। अनि त्यो भाइले त्यतिखेर त्यो रमाइलो हुन्छ रातै, आज त रमाइलो गर्नुपर्छ, अलिकति खाउँ, त्यो कुराहरू पनि सम्झेँ। अनि अलिअलि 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 गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मैले कसरी सुरु गर्ने भन्दा मेन समस्या यो सुर्ती, अनि त्यस पछाडि भोला। अनि भोला किनेर खान थालेँ, भोलामा बानी लाग्यो बिस्तारै बिस्तारै बिस्तारै। अनि भोला खाँदा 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 दिनमा धेरै भोलाको सङ्ख्या पनि धेरै बढ्यो। अनि त्यसरी भोला खाँदा खाँदा फेरि करेन्टमा पुगेँ। अनि करेन्ट खाँदा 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 अनि फेरि सुर्ती किन्न थालेँ। अनि मम्मीले गाली गर्नुभयो, त तेरो गोजी छाम, तैँले सुर्ती किने आज भनेर गाली गर्नुभयो। अनि सुर्ती छाम्दाखेरि हो आमा मैले सुर्ती किनेको भने। अनि मैले मम्मीलाई पनि तपाईँले चुरोट खानुहुन्छ भने के मैले सुर्ती खानु हुँदैन, मम्मी छोडिदिनु न अलिकति खाने हो, यसो गर्दा गर्दै बानी लाग्छ, तँ यो छोडिदिए नखा भनेर अनि मम्मीलाई पनि सम्झाएँ। अनि त्यस पछाडि यस्तै भयो। अब जीवनमा एउटा घटना पनि घट्यो, एउटा दुःखद घटना घटेको छ आफ्नै घरबाटै। त्यो पनि एउटा दुर्व्यसनीको कारणले, एउटा एडिक्सनमा फसेको कारणले होइन, मेरो आफ्नै फ्यामिलीमा एउटा घटना घट्यो। त्योभन्दा अगाडि एउटा घटना घट्यो, जुन घटनाबाट चाहिँ म एउटा बाँच्न सफल भएछु। मलाई थाहा थिएन, यतिखेर होस आएछ कि जब हस्पिटलको बेडमा गएर मेरो आँखा खोलिसकेपछि त्यहाँ मैले मम्मीलाई, बहिनीलाई, नर्सको बहिनीहरूलाई देखेँ। जब होस आइसकेपछि मैले त्यहाँ ठुलो बुवाहरू सबजना मान्छेहरू, अङ्कलहरू सबजना आउनुभएछ। अनि मलाई त थाहा छैन, म त एउटा भाग्यले बाँचेको रे, धेरै समयपछि मेरो होस आएको रे। अब यो सास यसरी आउनुमा, आज बोल्न सक्नुमा म चाहिँ एउटा भाग्यले, एउटा भाग्यमानीको रूपले आज यस सेन्टरसम्म आइपुगेको छु। म एउटा बाँच्ने चाहिँ मेरो एउटा आशा मरेको रहन्छ भनेर पनि सोचिराखेको छु। अनि त्यस पछाडि हुन त मलाई धेरै वर्ष पहिलेदेखि मलाई राम्रोसँग निहालेर हेरेको धुलिखेल हस्पिटलको सरहरूले, डक्टरहरूले प्रायः चिन्नुहुन्छ त्यहाँ, अनि उहाँहरूले नै हेरेको हो। अनि त्यतिखेर के भएको थियो भने एकचोटि त्यसै गरी हेर्दाखेरि उहाँहरूले औषधि पनि दिनुहुन्थ्यो होइन, औषधि पनि खाने, चोइस अफ केमिकल रक्सी पनि खाइदिने। अनि औषधि र रक्सी खाइसकेपछि फुत्त हस्पिटलको गेटबाट भित्र छिर्ने, अनि सरहरूलाई कराउने, डक्टरहरूलाई गएर कराउने, ए राजु कति कराएको कति कराएको, नखाऊ भनेको खालि मान्ने होइन, सम्झाउनुहुन्थ्यो उहाँहरूले। आज उहाँहरूले सम्झाएको नि नमानेर, आज बुवा बाबुआमाले भनेको नमानेर धेरै पसुदो भयो। अनि त्यसै गर्थेँ। अनि त्यस्तै भइसके पछाडि अनि यो फर्स्ट ट्रिटमेन्टको लागि उहाँहरूले 5 खाल मलाई त्यहाँबाट ट्रान्सफर गर्नुभयो। अनि त्यो 5 खालमा दाइहरूलाई बोलाउनु भयो। अनि त्यहाँ गएँ। त्यहाँ गएर बसिसकेपछि मैले 3 वर्ष लगातार 3 वर्ष खाएन।
अनि 3 वर्ष नखाइसकेपछि मैले कसरी खान पुगेँ त, फेरि पछि 3 वर्षपछि कसरी बिग्रियो त भन्दाखेरि म बनेपाको गोदामचोक भन्ने ठाउँमा काम गर्थेँ, एउटा नेवारको फर्निचर हो। अनि त्यो साउको छोराहरूले चाहिँ गाँजा खान्थ्यो। अनि मलाई भनिरहन्थ्यो, राजु तिमी पनि अब यस्तो नखाऊ भोला सोला, मेरो छोराले के के खान्छ मलाई भन। अनि मलाई गाली गर्ने, मुख छोड्ने गर्थ्यो, दाइ मलाई त मुख छोड्छ, जेसुकै खाओस् भाइले, म केही पनि भन्दिनँ, त्यत्तिकै होती होती गर्दै बसेँ। अनि मैले त्यो घरमा जान पाएको छु, एउटा अधिकारले त्यहाँ एउटा त्यस्तै कागज बनाएको छ, त्यो ठाउँबाटै अब त्यो ठुलो घर भए पनि त्यो भित्र प्रवेश गर्न, त्यो गेट काटेर भित्र छिर्न जान पाउने बनाएको छ। मलाई यतिसम्म बनाइदिनु भएको छ कि त्यहाँ सरहरूले भित्र बास बस्न पाउने, भेट्न पाउने, राम्रो कुराहरू गर्न पाउने, अब नखाइकन गएलाई अब स्वागत छ। म त्यो हिसाबले जान्थेँ। अनि आफ्नो श्रीमतीसँग अब छोराहरूसँग भेट्थेँ, आउने जाने, बनेपा काम गर्ने, यसरी भनौँ न मैले आफ्नो जीवन यसरी गुजारा गरेको थिएँ, चलाइराखेको थिएँ। अनि मलाई मेरो छोराले के भन्थ्यो भने, बाबा बाबा त्यसरी आउँदाखेरि वरिपरि तपाईँले यो पुल, आकाशे पुलको वरिपरि त्यहाँ नाना थरीको केटीहरू बसेको हुन्छ, तपाईँले आँखाले देख्नुहुन्छ, तिनीहरूले जिस्क्याउलान्, हाँस्लान्, यताउति होला, तिनीहरूसँग नबोल्नु है दाइ, है बाबा यो एरिया राम्रो होइन नि भन्थ्यो। अनि मैले पत्यार गरिनँ। अनि थाहा थिएन अब त्यस्तै त्यस्तै हुँदो रहेछ कि मान्छेलाई भनौँ न। अनि लास्टमा फेरि खान पुगेको छु एकलट। अनि खाइसकेपछि त्यहाँ मेरो बुढीलाई थाहा भयो, अनि बुढीले घरमा ल्याइदियो। घरमा ल्याइसकेपछि अनि भोलिपल्ट पाँचखाल, अनि पाँचखालबाट म यस्तै 6 महिनामा त्यहाँबाट दाइहरूले घर पठाइदिनु भयो। अनि दाइहरूले 6 महिनामा, अब 6 महिनापछि घर पठाइदिइसकेपछि अनि मैले राम्रोसँग कामहरू गरेँ, कामहरू लिन थालेँ, एउटा भनौँ आफ्नो काम दिएको कामहरू अब पुरा गर्न थालेँ। अनि त्यस पछाडि फेरि मलाई अलिकति मेन्टली प्रब्लमहरू, अलिकति समस्याहरू बढ्दै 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 आयो। अनि त्यो आइसकेपछि पनि बुढी मसँग छैन, बुढी अब उतै बसिराखेको छ होइन, आफ्नो श्रीमती आफूसँग छैन, जीवन बिताउने साथी आफूसँग छैन, एक्लै काम गर्छु, बिहान उज्यालो हुन्छ झोला बोकेर लुरु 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 फर्निचर जान्छु, कोही छैन। फेरि कसैले बिगारेको होइन, मैले खास गरी स्वीकार्नु पर्दा र भन्नुपर्दा म आफू स्वयं बिग्रेको हो, मलाई बिगार्ने मान्छे कोही पनि छैन। मलाई कसरी माइन्ड लागेको भन्दा यही हो, भोला खाइदिने, करेन्ट खाइदिने, दिनकै खाइदिने, बढाउँदै बढाउँदै लाने, उधारो पनि खाइदिने, बाँकी पनि दिने, अब छक्याएर नि पैसा माग्ने, ढाँटेर पनि पैसा माग्ने, अब आमाको आँखा चलाएर फुत्त फुत्त भेन्टिलेसनबाट छिरेर रक्सी खान भागिदिने उज्यालो भइसकेपछि। अनि मम्मीले त्यो मिस्त्री ल्याएर भेन्टिलेसनमा किलाट पनि ठोकिदिनु भयो। त्यसरी अत्याचार भइसकेपछि एउटा सोच लिएँ, घरमै बसिरहेँ। आमा म अब रिह्याब सेन्टर बसेको जस्तो घरमा काममा नगइकन घरमा बस्छु, मलाई चुकुल पनि नहालिदिनु, बाहिरबाट ताल्चा पनि नलगाइदिनु ल भने। ल नि त ल, तैँले के गर्दो रहेछस् भने, कति समयसम्म मन थाम्न सक्ने रहेछु होइन, मैले मनलाई कति समयसम्म कन्ट्रोल गर्न सक्ने रहेछु भनेर म पनि एउटा आइसोलेसनमा बसेको जस्तो त्यतिखेर कोहीसित नबोलिकन म लास्टको तलामा गएर सुतेँ, नबोलिकन सुतेँ। मैले धेरै सकेन, म ठ्याक्क हिसाब गरेको 15 दिन बस्ने मैले त्यो अठोट बनाएको ठ्याक्कै त्यसै गरी नै म 15 दिन चाहिँ बसेरै छोड्छु त्यो सोचिरहेको थिएँ मैले। अनि मैले सकिनँ, कहाँ सक्नु, यस्तै 12-13 दिन, 13 दिनमा त मैले के भने आमा म काममा जान्छु। अनि 13 दिन त्यसो त जान्छस् र आमाले सोध्नुभयो, जान्छु, फेरि खाला नि भन्नुभयो, खान्न, ल जान त जा, आज एक्लै जा है भन्नुभयो, हस् आमा भने। त्यसपछि 3-4 दिन जति गएँ, 3-4 दिन जति काममा गएँ। अनि जाने आउने जाने आउने त्यस्तै गरेँ। अब अलिकति आफ्नो एउटा व्यवहारिक भइसकेपछि आफ्नो बुढाबुढी श्रीमान श्रीमती बिच त एउटा व्यवहारिक कुराकानीहरू हुन्छ नि। अनि कुराकानीहरू गर्नु पर्दाखेरि मैले बुढीलाई भनेँ घरमा आऊ बस हेर, तिमी नभएको कारणले म यसरी बिग्रेको छु, अब हामी एकै ठाउँमा बसौँ, छोरा पनि विदेश गएको रहेछ, मैले पनि एउटा पेट पाल्न तिमीलाई पाल्न जानेको छु, एउटा चाहिँ नि व्यवहार घर व्यवहार एउटा सानोतिनो जीवन गुजारा गर्न जानेको छु, हेर आऊ बसौँ, पहिला तिमी हामी सँगै काम गरेको, अब यसरी नछुट्यौँ, छुट्टिनु हुँदैन, तिमीलाई साथी चाहिने मलाई चाहिने तिमी आयो भने म अझ पनि बिग्रन्न, तिमीले ढाडस दियौ। मैले भन्दाखेरि अब अलिकति त्यो कुराकानीहरू मिलेन, अलिकति इन्कार गर्यो। उसले के भन्यो भने अझै तपाईँ 6 महिना जति एक्लै काममा जानु न, आमा मम्मीलाई नलिकन एक्लै काममा जानु, राम्रोसँग घरमा आउने जाने गर्नु, त्यस पछाडि अनि म आउँला भने। त्यस पछाडि एउटा दुःखद घटना भनेको त्यही छ। अनि एउटा दुःखद घटनाहरू घट्यो घरमा। मेरो आफ्नै भाइ मेरो प्रत्यक्ष आँखाले देखादेख घरबाट त्यस्तो भएको छ, ऊ खस्यो, खसिसकेपछि उसको निधन भयो। त्यो घरमा निधन भएको होइन, उसको पनि चोइस अफ केमिकलहरू भनेको त्यही हो, रक्सी हो, ऊ गाँजा पनि हो फेरि। अनि यस्तो अब अरू अरू उसको ड्रगहरूमा यताउति अरू उसको चोइसहरू छैन, त्यति हो, रक्सी र गाँजा, रक्सी गाँजा त्यति दुई थरी हो उसले खाने भनेको। अनि मैले खाने भने चाहिँ रक्सी, अनि रक्सी खाएको बेला चुरोट, फेरि चुरोट एनी टाइम जतिखेर पायो त्यतिखेर रेगुलर कन्टिन्यू त्यो म खाइरहने मान्छे होइन फेरि। अनि त्यस्तो हुन्थ्यो। अनि त्यो भइसकेपछि अनि मेरो झन् दिमाग बिग्रियो त्यो घटना देखिसकेपछि। अझ भाइलाई त्यस्तो अवस्थामा जुन मृत अवस्थामा भाइलाई देखेको भए के हुन्थ्यो होला, जुन मेरो आँखाले चाहिँ देख्नु परेन। अनि त्यतिखेरै अब त्यो भइसक्यो, हस्पिटलतिर लिएर गयो। अनि मम्मीलाई पनि फोन गरेँ, 6-7 चोटि फोन गरेँ, म आउँ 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 त मम्मी आउँ, यस्तो भएछ भाइलाई भने, नयाँ नयाँ घर छोड्नु मिल्दैन, तँलाई घर कुरुवा राखेको छ, घरमा अब बसिरह, एक्लै बसिरह है, नडराइकन बस भने। अनि बेलुका बिहान 4 बजीतिर बुवा मम्मीहरू पस्नुभयो, ढोका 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 पार्नुभयो। मैले ढोका खोलेँ, भाग्ने भए त म त्यही दिन पनि भागिसक्थेँ, किनभने जतिखेर कुनै बेला यस्तो सोच आउँदो रहेछ नि, जुन खाएको बेलामा चाहिँ बढी नेगेटिभ सोचहरू आउँदो रहेछ, नखाएको बेला त्यो आउँदैन। त्यो अब टेन्सन भयो, चिन्ता भयो, त्यो टेन्सन र चिन्ताहरूलाई भनेको लिन नहुने कुरा रहेछ भनेर पनि थाहा पाएँ मैले। अनि त्यस पछाडि आउनुभयो, अनि आइसकेपछि अनि भाइको अवस्था के छ भने ल भाइ त गयो, भाइलाई लास घरमा लगेर राखिदियो, हेर भाइले सुख पाओस् भन्, अब तिमीहरू 3 जना थियौ, 2 जना भयो भन्यो। अनि जब त्यो भाइको लास चाहिँ मैले देखेको भए कस्तो हुन्थ्यो दाइ, अझै पनि याद आउँछ। अब त्यो भाइ जहिले पनि आइरहन्थ्यो घरमा, दाइ दाइ भात खाइस् भन्दै आउँथ्यो, राति राति आउँथ्यो घरमा, दिउँसो आउँदैन थियो। अनि कराउँदै कराउँदै आउँथ्यो, जहिले पनि हल्ला गर्दै आउँथ्यो। उसले पनि खाएर श्रीमतीको जहिले पनि घाँटीहरू थिच्थ्यो। उसको बुढीले मसँग पैसाहरू सापट माग्थ्यो, त्यो मैले दिन्थेँ। अनि त्यो पैसाहरू आफ्नै मान्छेले लिएको भनेर म कहिले पनि त्यो पैसा त्यसरी दिएको सापट पैसाहरू फिर्ता माग्दैन थिएँ। कसले खायो, आफ्नै मान्छेले खायो, कसको पेटमा पऱ्यो भन्दा आफ्नै मान्छेको पेटमा पऱ्यो। अलिकति व्यवहारिक भएको मान्छे पनि हो, घर व्यवहार हेर्ने मान्छे पनि हो। मलाई अलिकति मानसिक तनाव पनि छ, टेन्सन पनि छ, पीडा पनि छ। अनि मेरो पनि भावना बुझ्दिन कसैले सकेन। सबैको कहानी, सबैको कथा व्यथा उस्तै उस्तै हुन्छ भन्न सकिँदैन। अनि सबैजना एउटै रोगीको एउटै बिमारीको व्यथा भएको मान्छेहरू हुन्छन् भन्न पनि सकिँदैन। जब मेरो हस्पिटलमा होस खुलिसकेपछि नर्सको बहिनीहरूले सरहरूले बोलाएर सोध्नुभयो, अनि के बुवा नि खानुहुन्छ? खानुहुन्छ कहिलेकाहीँ। त्यस्तो भइसकेपछि अनि बहिनीहरूले के भन्यो भने राजु दाइ अब नखानु, तपाईँलाई हामीले धेरै ठुलो कोसिस गरेर बचाएको, तपाईँ गइसकेको मान्छे, तपाईँमाथि कसैले आशा राखेको थिएन, तपाईँलाई आशा मारिसकेको मान्छे हो, तपाईँ भाग्यले बाँच्नुभयो, अब आफ्नो कामहरू गर्नुहोस्, कहिले पनि नखानुहोस्, बुवा मम्मीहरूलाई दुःख नदिनु, राजु दाइ अब राम्रोसँग काम गर्नु जानु भनेर त्यहाँबाट म डिस्चार्ज भएर घरमा आएको। घरमा आइसकेपछि मैले त्यो हस्पिटलमा बस्दा सुर्तीहरू सबै छोडिसकेको थियो, किनभने त्यहाँ चाहेर पनि खान पाइँदैन हस्पिटलभित्र। अनि घरमा आएपछि त्यही हो, बुवाले खानुहुन्थ्यो, मैले खाने भनेको सुपर पावर खैनी, सुपर पावर भन्ने सुर्ती खाने हो मैले। अनि सुपर पावर खान्थेँ। अनि त्यस्तो भएर आइसकेपछि मैले एक हप्ता जति खाइनँ। अनि बुवाले खानुहुन्थ्यो, बुवा अलिकति खाइदिउँ न ल्याउनु भने, अनि बुवाले अलिकति दिनुहुन्थ्यो, त्यसको थुकहरू रसहरू चाहिँ निल्दैन थिएँ, थुकेर फालिदिन्थेँ। त्यस्तै रिलाइटहरू यताउति यताउति त्यस्तो खान्थेँ। अनि जब हस्पिटलबाट घरमा आएँ, घरमा आइसकेपछि अब काममा जानुपर्छ भन्ने सोच बनाएँ। म 4 महिना जति मैले खाइनँ, ठ्याक्कै खाइनँ। अनि 4 महिना जति मैले रक्सीहरू केही पनि खाइनँ। 4 महिना पछाडि अनि मैले किन खाएँ त, कसरी खाएँ त भन्दा त्यतिखेर पनि कसैले बिगारेको होइन, म आफै बिग्रेको हो। सङ्गत त मैले धेरै थरी सङ्गतहरू देख्छु, मैले रिकभरीमा बसेर हिँडेँ, तर एउटै र्यापमा एउटै सेन्टरमा बसेको साथी पनि भेटेको होइन। त्यो आन्टीले त्यो अङ्कललाई हालेको रहेछ, अङ्कल चाहिँ उसमा कपडाहरू धुने यस्तो ठाउँहरूमा काम गर्ने रहेछ। अनि एक दिन चाहिँ के भयो भने त्यो अङ्कललाई भेट भयो। अनि अङ्कलसँग बसेर मैले नि, मलाई त्यो अङ्कलले खुवाएको होइन, बरु मैले चाहिँ अङ्कललाई मैले नि खुवाएँ, अनि अङ्कलले पनि खानुभयो, अनि त्यत्तिकै भयो। अनि त्यस पछाडि जब त्यो कामहरू सिद्धियो, कुराकानीहरू सबै सिद्धियो, सबैजना लाखापाखा लागे होइन। अब यस्तो रहेछ कि आफूलाई रोग लागिराखेको छ, म बाँच्दिनँ, मैले खान हुँदैन भन्दा भन्दा पनि यो तल तल र लतले छ नि, बरु मरे नि मऱ्यो, जिन्दगी केही होइन, यस्तोसम्म आउँदो रहेछ कि आफ्नो लतलाई मार्न सकिने रहेछ। जबसम्म यो नसाहरू छोड्न सकिँदैन तबसम्म जीवनमा केही पनि गर्न नसकिने रहेछ। मेरो बुवा पनि खानुहुन्छ, धेरै खानुहुन्छ, तर उहाँ एउटा सरकारी कर्मचारी हो होइन। एउटा जनताहरूलाई सबैजनालाई यस्तो खान हुँदैन, यसरी समाज टोलमा बिग्रिनु हुँदैन भनेर उहाँले एउटा चेतना फैलाउनु पर्ने मान्छे, उहाँले भनेको देश चलाउनु पर्ने मान्छे, यो देशै हातमा जिम्मा लिएर हिँड्नुपर्ने मान्छे, तर किन त भन्दा एउटा लतले रहेछ। अब यस्तो विचार गऱ्यो भने त म आफूलाई र म स्वयं भनेर स्वीकार्नुपर्छ। स्वीकार्न चाहिँ खास गरी भन्नुपर्दा त अब यो लतले अब सानोतिनो मान्छे मात्र होइन, ठुल्ठुलो मान्छेहरूलाई नि बिगारिराखेको रहेछ। भनेपछि यो कुराहरू यस्तो रहेछ। मैले चाहिँ अब आफूलाई के सोच्न थालेँ, के विचार गरिराखेको छु भने जुन घटनाहरू पनि देखेँ, हरेक कुराहरू देखेँ, मेरो चाहिँ मम्मी पछि लागुन्जेल, मम्मीले गाइड गरुन्जेल होइन। अब म चाहिँ कस्तो थियो भने भात पकाउने, खानासाना बनाउने, घरमा यताउति गर्ने। अब त्यतिखेर घरमा खानासाना नि बनाउने, मैले खानासाना बनाउने, भाँडासाँडा माझिदिने, यताउति गर्थेँ। अनि बिहान हुन्थ्यो, बिहान भइसकेपछि आमा ढिला भइसक्यो छिटो जाउँ भन्थेँ, अनि झोला सोला बोक्ने। अनि आमाले केही कामहरू जानेको हुन्थ्यो, आमाले त्यही बत्ती पारेर बस्नुहुन्थ्यो, अनि कबास बोकेर हिँड्नुहुन्थ्यो, आमा बत्ती पारेर बस्नुहुन्थ्यो। म दिउँसभरि काम गर्थेँ। अनि काम गरिसकेपछि अनि बेलुका आमा छोरा सँगै घरमा फर्किने। जब मैले खाएको थाहा पाएँ मम्मीले, म चाहिँ के गर्थेँ भने कतिसम्म फटा थिएँ भने यस्तो फटा थिएँ नि म त्यतिखेर, यो कुराहरू स्वीकारेन भने कहिल्यै सुध्रिँदैन। एउटा मन्जन किन्ने, अनि ब्रस किन्ने, अनि ल्वाङ किन्ने, अनि चोइस अफ केमिकलहरूमध्ये आफूलाई कुन रक्सी खान मन लागेको छ, बियर खाने हो कि सानो क्वार्टर खाने, मजाले खाने। बाटो फेरि मेरो हिँड्ने भनेको म पैदल यात्रा हो, म गाडीमा कहिल्यै पनि चढ्दिनँ, नखाँदा पनि म गाडीमा चढ्दिनँ, मलाई हिँड्नै मनपर्ने मान्छे हो। अनि आउने, अनि आफूलाई कुन वेबाट आउने, धारामा ब्रस रस गऱ्यो, अनि ल्वाङ दुई गाडा मुखमा हाल्यो। अनि मम्मीले यस्तो खाइछ सधैँ सुन्ने होइन, मम्मीले मुख छैन खाएको छैन यस्तो फटा बोल्थेँ मैले, ढाँट्थेँ। जुन कुराले मलाई असर पुऱ्यायो, हार्म पुऱ्यायो, आज मेरो जीवनमा यत्रो क्षति भयो, परिवारमा यत्रो घटना भयो, यत्रो पैसा लाग्यो भनेर जुन कुराहरूलाई मैले आज निहाल्दैछु, मेरो मम्मीले भनेको मानेको भए, बुवाले भनेको मानेको भए, हुन त घरको जेठो छोरो म हो, घरको जेठो मेन मुली म हो। अब जग बलियो भयो भने घर राम्रो हुन्छ, घर बलियो राम्रो भयो भने घरका परिवारहरू राम्रो हुन्छन् भनेको अर्थ मैले आफूलाई राम्रो बनाउन सकिनँ, किनभने मलाई जुन लतले बिगारिसक्यो, किनकि मैले यो बिगारिसकेको यो लतलाई मैले कन्ट्रोल गर्छु, अब त खान्न भनेर त्यो कति प्रयासहरू गर्दाखेरि पनि मैले सकिनँ। आजको दिन यहाँ आइपुगेको छु। अबको सोचहरू चाहिँ के छ भने अबको दिनहरूमा गएर होइन एउटा घर परिवारलाई अबको सोच चाहिँ मेरो के छ भने मेरो मेन कुरो मैले पाल्ने भनेको मेरो बुढी र मेरो मम्मीलाई, मेरो बुढी मम्मी छोरा, अब हामी तिनजना एकै ठाउँमा बस्ने, किनभने बुवामा पनि सुधार नआएको देखिएको छ मैले, किनभने बुवा खाइरहनुहुन्थ्यो बेला बेलामा, खाइरहने खाइरहने कराइरहने, जतिखेर पनि एक्लै घुसघुसाएर बस्ने, अब साइटी कुराहरू गरिरहने, गान गान गुनगुन गान गान गुनगुन कुराहरू गरिरहने। बुवामा पनि धेरै प्रब्लम छ, समस्या छ, बुवा एक्लै सुसाइरहनुहुन्छ। सरकारी अफिसमा बस्दाखेरि पनि त्यही गर्नुहुन्थ्यो कि कागजपत्र चलाएको छ, अब त्यो पेपरहरू हुन्छ अगाडि, त्यो सास सुसु खासा सुसु खासा कुराहरू गरेर, तर सरकारी कामहरू कामकाजहरू मजाले गर्ने, नगर्ने होइन, खालि कराइरहनु हुने। बुवा पनि त्यस्तै कराइरहनु हुन्थ्यो। अनि बुवाले चाहिँ त्यस्तो औषधिहरू चलाउनु भएको छैन। अनि यो अब यहाँ आउनुभन्दा अगाडि चाहिँ के भयो भने यहाँ पाटन आइयो, पाटन आइसकेपछि पाटन हस्पिटलको औषधि चलाइयो। डक्टरले के भन्यो भने अनि त्यो कुरा चाहिँ के भएको छ भने सुरुमा यो वैशाख 12 गते जब विनाशकारी भुइँचालो आयो, देशमा धेरै ठुलो घटना, जनधनको क्षति भएको छ। यो वैशाख 12 गते भुइँचालो आएको छ नि धेरै वर्ष पहिले है, त्यतिखेर भुइँचालो आउँदाखेरि त्यतिखेर चाहिँ मलाई धुलिखेल हस्पिटलले हेर्ने गरेको थियो दाइ। अनि धुलिखेल हस्पिटलले हेर्ने गरेको थियो, उसैले औषधिहरू दिन्थ्यो, जाँच थियो, यताउति गर्थ्यो। अनि त्यहाँबाट के भन्यो भने तपाईँको बिरामीलाई टिचिङ हस्पिटल लैजानुहोस्, उहाँ लैजानुहोस्, अब एकचोटि के हुन्छ। टिचिङमा औषधि दियो। टिचिङमा औषधि दिँदाखेरि त्यतिखेर मामा घरमा बसेर काम गर्थेँ मैले, म फर्निचरमै काम गर्थेँ, मामाको फर्निचरमा। अनि 7 तला माथिबाट त्यतिखेर टेलिफोनको तारमा समातेर म खसेको हो, तल बालुवा राखेको थियो। अनि मलाई त कस्तो कस्तो सोच आएछ भने अब त्यो रक्सी पनि खाएको छैन, मलाई कस्तो कस्तो सोच आयो कि बस्नै मन लागेन, कहाँ जाउँ र के गरौँ, छटपट्टि कता जाउँ, के गरौँ, कुन ठाउँमा जाउँ, एउटा छटपट्टि छटपट्टि जस्तो लागेछ। अनि त्यहाँ पुलिसहरू बस्थ्यो, त्यो गार्डहरूमा अगाडि राखेको थियो त्यहाँको डिआइजी अङ्कलले, अनि त्यो हेर्ने त्यो अगाडि। अनि त्यस पछाडि त्यो तारमा समातेर स्वाट तल निस्केँ, तल निस्केको देखेछु, दाइ दाइ भान्जा त हिँड्यो यहाँबाट, भान्जा हिँड्यो भने त्यहाँबाट कहाँ छिरे कहाँ छिरे, के भयो के भयो केही थाहा छैन, सब होसहरू उडिसकेछ। एक हप्तापछि घरमा आइपुगेको छु, हिँडेरै घरमा पुगेको छु। अनि एक हप्तापछि घरमा पुगिसकेपछि अनि त्यहाँबाट पाटन लगिदिनु भयो। पाटन लगिदिइसकेपछि अनि त्यस पछाडि पाँचखाल पुगेर अनि पाँचखाल बसेर त्यतिखेर अनि पाँचखालबाट फेरि आएर अनि आफ्नो कामकाजहरू चलाउँदै यताउति गर्दै अनि आफ्नो दिनहरू चलाउँदै आइराखेको। तर यस्तो हुँदो रहेछ जिन्दगीमा, मैले चाहिँ के सोच्न थालेँ भने संसारमा सबैभन्दा ठुलो कुरो पैसा धन सम्पत्ति होइन रहेछ, एउटा इज्जत रहेछ सबैभन्दा ठुलो कुरो। नशामुक्त भएर, स्वस्थ भएर, नशारहित भएर बाँचेर जिएर आफ्नो घर परिवार आफू व्यवहारिक हुनु नै ठुलो कुरा रहेछ। काम भनेको त कुकुरले नै गर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले सोच्न थालेँ यतिखेर आएर। यति मात्र, धन्यवाद।